आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल वैशाख 13 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज अप्रेल 26 तारिक 2026। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। सरकारले बागमती नदी किनार स्थित थापाथली र गैरी गाउँ क्षेत्रका अनाधिकृत सुकुम्बासी बस्ती पूर्ण रूपमा खाली गरायो। रंगशालामा 123 परिवारका 564 जनाको विवरण संकलन। किर्तिपुरको होल्डिङ सेन्टर भरियो। वास्तविक सुकुम्बासी पहिचानको काम आजबाट सुरु गर्ने सरकारको तयारी। नक्कली सुकुम्बासीको विवरण सार्वजनिक गर्ने तयारी। विस्थापितहरूको व्यवस्थापनका लागि 5 स्थान। सुकुम्बासी बस्ती खाली हुँदै गर्दा 90% अन्यत्रै जग्गा रहेको खुलियो। एकैजनासँग 25 रोपनीसम्म जग्गा। वास्तविक सुकुम्बासी व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य रहेको राप्रपा सांसद ज्ञानेन्द्र शाहीको भनाई। उज्यालो नेपाल पार्टीले भन्यो, सुकुम्बासीको दीर्घकालीन व्यवस्थापन गर। पोखरा महानगरको सार्वजनिक जग्गामा बनाइएका संरचना 35 दिनभित्र हटाउन पोखरा महानगरको पनि निर्देशन। सप्तरीको चन्द्रनहर आसपासको जग्गा खाली गर्न सुकुम्बासी पहिचान गरिने। प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो विदेश भ्रमण भारतबाट सुरु गर्ने। सरकारद्वारा राजनीतिक दलहरूसँग आबद्ध कर्मचारी ट्रेड युनियनहरू खारेज। राजनीतिक दलको सदस्यता लिने कर्मचारीलाई बर्खास्त गर्ने प्रस्ताव। राष्ट्रिय मुद्दामा साझा धारणा बनाउने गरी कंग्रेस, एमाले र नेकपाबीच संवाद सुरु। विद्यालयका प्रधानाध्यापकलाई थर्काएको अभिव्यक्तिका कारण विवादमा तानिएका रासोपा सांसद विश्वराज पोखरेलले मागे माफी। विश्वराजको भिडियो सेयर गर्दै सांसद महावीर पुनले भन्नुभयो, म भएको भए ठाउँको ठाउँ बर्खास्त गरेर घर पठाउने थिए। हचुवाका भरमा स्थानीय तह पुनर्संरचना नगर्न कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीको सुझाव। कोशी प्रदेशका 3वटा जिल्ला झापा, मोरङ र सुनसरीका विभिन्न पोल्ट्री फार्ममा बर्ड फ्लू संक्रमण हुँदा 3 लाख बढी घरपालुवा पंक्षी मरेर नष्ट। गर्भवती मृत्यु प्रकरणमा 2 क्लिनिक सिल। डाक्टर सतीश रूपाखेती निलम्बित। खोटाङमा ठेक्का लिएर काम नगर्ने 19 योजनाका निर्माण व्यवसायलाई अन्तिम चेतावनी सहित पूर्वाधार विकास कार्यालयको पत्राचार। धनकुटाका 3 सरकारी कार्यालय प्रमुखसँग स्पष्टीकरण माग। धनकुटा जिल्ला प्रशासन कार्यालयले सेवाग्राहीको घर घरमै राहदानी पुर्याउन सुरु गर्यो। पश्चिम चितवन स्थित अमृतनगरमा किलोको 5 रुपैयाँमा पनि नबिकेपछि बारीमै कुहिँदै तरकारी। बागमती प्रदेश सरकारले ल्यायो नयाँ निर्देशिका, अब पूर्वाधार आयोजना 5 वर्षभित्र सक्नुपर्ने। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठद्वारा चीन र भारतका राजदूतसँग ऊर्जा सहकार्यबारे छलफल। क्षेत्रीय ऊर्जा चुनौती समाधानमा जोड। कोशी, बागमती, गण्डकी र लुम्बिनीका केही ठाउँमा वर्षा। भैरहवामा फोहोर व्यवस्थापन संकट, सड़क र गल्लीमा फोहोर थुप्रिँदै। बर्दियाको ठाकुर बाबामा 15 सैयाको आधारभूत नगर अस्पताल सञ्चालनमा। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गर्ने 6 जना पक्राउ। गोर्खा भूकम्पको 11 वर्षपछि पनि दलित बस्ती कष्टमै, त्रिपालमुनि जीवन बिताउन बाध्य, घर निर्माण अझै अलपत्र। ललितपुरको महाकंकाल गाउँपालिकाले घर दैलोमै सामाजिक सुरक्षा भत्ता पुर्याउँदै बैंक धाउनु पर्ने बाध्यता हट्यो। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा सुनसरी क्षेत्र 1 नम्बरका खानेपानी योजनाहरूलाई पनि समेट्न सरकारसँग प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङको अनुरोध। विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा, मल अभाव र मूल्य वृद्धिले संकट अझै बढ्ने। अमेरिकासँगको दोस्रो चरणको शान्तिवार्ता, इरानी प्रतिनिधि इस्लामाबादमा, अमेरिकी प्रतिनिधि पनि जाँदै। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले युएईलाई 37 रनले हरायो र इलाम गोल्ड कपको उपाधि मच्छिन्द्रलाई एनआरटी 2-0ले पराजित। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा थिची बेल आइकनमा थिच्नुहोला। साथै तपाई हाम्रो न्युजलाई सधैँ हेर्नुहुन्छ भने सधैँ र रेगुलर लेख्नुहोला। त्यसैगरी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि, र यदि तपाई कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश तथा आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब लागौं पूरा समाचारतर्फ। सरकारले बागमती नदी किनार स्थित थापाथली र गैरी गाउँ क्षेत्रका अनाधिकृत सुकुम्बासी बस्ती पूर्ण रूपमा खाली गराएको छ। बस्ती हटाउने क्रममा भेटिएका वास्तविक भूमिहीन 34 परिवारका 141 परिवारलाई सुन्दरी घाट स्थित राधा स्वामी सत्संग आश्रममा स्थानान्तरण गरिएको छ। सार्वजनिक तथा सरकारी पर्ती जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन सरकारले बिहिबारदेखि नै माइकिङ गरेर सूचित गरेको थियो। सूचनापछि शुक्रबार र शनिबार बिहानैदेखि केही परिवारले आफै घर टहरा।
खाली गरेका थिए। काठमाडौँ महानगरपालिकाका अनुसार स्थानीयलाई सामान सार्न थप समय दिँदै शनिबार बिहान 6 बजेको सट्टा करिब 8 बजेबाट मात्रै संरचना भत्काउन सुरु गरिएको थियो। थापाथली क्षेत्रका संरचना पूर्ण रूपमा हटाएपछि मध्याह्नदेखि गैरी गाउँका संरचना भत्काइएको हो। बस्ती खाली गराउने क्रममा घरबार विहीन तथा वास्तविक भूमिहीनहरूलाई दशरथ रंगशालामा लगेर तथ्याङ्क संकलनको काम भएको छ। महानगरका अनुसार शनिबार साँझ सुकुम्बासी परिवारको लगत संकलन गरिएको थियो। यसैगरी लगत संकलनका क्रममा रंगशालामा 18 जनालाई आधारभूत स्वास्थ्य सेवा समेत प्रदान गरिएको थियो। महानगरका अनुसार नदी किनारका अतिक्रमण हटाउने अभियान अन्तर्गत आज मनोहराका अन्य क्षेत्रका अव्यवस्थित बस्तीहरू खाली गराइँदैछ। थापाथली र सिनामंगल क्षेत्रको सुकुम्बासी बस्ती खाली गराएपछि 123 परिवार महानगरको सम्पर्कमा पुगेका छन्। महानगरले दशरथ रंगशालामा स्क्रिनिङ सेन्टर राखेर सुकुम्बासीहरूको विवरण संकलन गरेको छ। विवरण संकलनमा खटिएका अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास परियोजनाका सामाजिक परिचालक कुमार सिंखडाका अनुसार 123 परिवारको 564 जनाको विवरण संकलन भएको छ। तीमध्ये गैरी गाउँका 22 परिवार, सिनामंगलका 8 र शान्तिनगरका 5 परिवार रहेका छन्। बाँकी थापाथलीको सुकुम्बासी बस्तीमा बस्दै आएकाहरू रहेको उहाँले बताउनुभयो। तीमध्ये 31 परिवारलाई किर्तिपुर पठाइएको छ। किर्तिपुरको सत्संग भवनमा सुकुम्बासी राख्नका लागि होल्डिङ सेन्टर बनाइएको छ। 31 परिवार बसेको होल्डिङ सेन्टरको भरिएका कारण बाँकीलाई कहाँ राख्ने भन्ने विषयमा छलफल पनि भएको थियो। त्यस क्रममा उनीहरूलाई काठमाडौँका विभिन्न होटलमा पनि राख्ने तयारी भएको बताइएको छ। यसैबीच काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका वास्तविक सुकुम्बासी पहिचानको कार्य आजदेखि सुरु गरिँदैछ। हिजोदेखि सुकुम्बासी बस्ती खाली गराउन थालेको सरकारले आजदेखि सुकुम्बासीको पहिचान गर्नेछ। त्यस्तै सरकारले नक्कली सुकुम्बासीको विवरण सार्वजनिक गर्ने पनि तयारी गरेको छ। सरकारले राजधानीका नदी किनारमा रहेका अनाधिकृत बस्ती हटाउने अभियानसँगै विस्थापित सुकुम्बासीको व्यवस्थापनका लागि विभिन्न उपाय पनि सारेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका अनुसार सार्वजनिक पर्ती जग्गा फिर्ता गर्ने र सक्कली तथा नक्कली सुकुम्बासी छुट्याउने मुख्य उद्देश्यका साथ थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रमा अभियान सञ्चालन गरिएको हो। बागमती सभ्यता लगायतका निकायले गरेको अध्ययन अनुसार ती बस्तीमा बसोबास गर्ने धेरै व्यक्तिको अन्यत्र घर जग्गा रहेको पुष्टि भइसकेको सरकारको भनाइरहेको छ। यसै आधारमा सरकारले अन्यत्र सम्पत्ति भएका तर सुकुम्बासीका नाममा सार्वजनिक जग्गा ओगटेका नक्कली पात्रलाई कुनै विकल्प नदिने र उनीहरूको विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। आगामी प्रक्रियामा प्रत्येक व्यक्तिको विवरण डिजिटल प्रणालीमा राखेर विस्तृत प्रोफाइल पनि तयार पारिनेछ। सरकारले वास्तविक भूमिहीन सुकुम्बासीका लागि भने 5 स्थानमा पुनर्स्थापनाको व्यवस्थापन गर्ने जनाएको छ। नागार्जुनको इचंगुमा 42 वटा आवास युनिट तयार गरिएको छ भने किर्तिपुर स्थित सत्संग भवन, भक्तपुरको बोडेमा रहेको कृषि विकास बैंकको तालिम केन्द्र तथा खरीपाटी र चाँदबागका सरकारी भवन र खाली जग्गालाई विकल्पका रूपमा अघि सारिएको छ। बस्ती हटाउने कार्यसँगै प्रभावितहरूका लागि तत्कालै राहत व्यवस्था समेत गरिएको सरकारको दावी छ। स्थानान्तरण हुनेहरूलाई खाना पनि उपलब्ध गराइएको जनाइएको छ। पुनर्स्थापनाका लागि छनौट गरिएका स्थानीयहरूमा पानी, बिजुली र शौचालयको व्यवस्था मिलाइएको सरकारको दावी छ। सरकारले यसअघि निर्माण भएका संरचनाहरूलाई नै प्रयोगमा ल्याएर वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने तयारी गरेको जनाएको छ। यसैबीच सुकुम्बासी बस्ती खाली गराउने क्रममा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी बस्ती हटाइरहँदा त्यहाँ बसेका करिब 90% सुकुम्बासीसँग देशका अन्य स्थानमा आफ्नै जग्गा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। 2 दिनअघि सूचना जारी गरेको सरकारले हिजो बिहानैदेखि सो बस्ती खाली गराएको हो। गृहमन्त्रीको समेत जिम्मेवारीमा रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा निकायका प्रमुखलाई बोलाएर आइतबारसम्म सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिनुभएको थियो। काठमाडौँ उपत्यका विकास प्राधिकरण केभीडीए ले विक्रमसम्म 2081 मा गरेको सर्वेक्षण अनुसार थापाथलीमा 391 जना सुकुम्बासी रहेको देखिएको थियो। तीमध्ये घर मूलीको नागरिकता नम्बरका आधारमा खोज तलास गर्दा 90% भन्दा बढीको अन्यत्रै जग्गा फेला परेको छ। वास्तविक सुकुम्बासी 5 देखि 7% मात्रै रहेको प्राधिकरणको अनुमान छ। प्राधिकरणको विवरण अनुसार सबैभन्दा धेरै जग्गा काभ्रेको पाँचखालका दिनेशमान श्रेष्ठको नाममा छ। घर जग्गा कारोबारी हुन सक्ने अनुमान गरिएका उनीसँग धनकुटा र मकवानपुरमा गरी झण्डै 13,000 वर्गमिटर जग्गा रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सुकुम्बासी बस्ती व्यवस्थापन गर्न सरकारले चालेको कदमप्रति सन्तुलित प्रतिक्रिया व्यक्त गर्नुभएको छ। उहाँले वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य रहेको बताउँदै वर्षौंदेखि बसोबास गर्दै आएका विपन्न नागरिकको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँका अनुसार सुकुम्बासीको नाममा हुने दुरुपयोगको रोक्दै सबैलाई कानूनको दायरामा ल्याउनु सकारात्मक कदम हो, उहाँले भन्नुभयो। पछिल्ला दिनहरूमा काठमाडौँका विभिन्न स्थानमा रहेका अव्यवस्थित बस्ती हटाउने क्रममा स्थानीयवासी र सुरक्षाकर्मीबीच तनाव समेत देखिएको थियो। मानवाधिकार कर्मीहरूले वैकल्पिक व्यवस्था बिना बस्ती हटाउनु उचित नहुने धारणा राखिरहेका छन् भने सरकारले सार्वजनिक जमिन अतिक्रमण हटाउनु आफ्नो दायित्व भएको स्पष्ट पारेको छ। शाहीले यस्तो अवस्थामा सरकारलाई रचनात्मक साथ र सहयोग हुने सबैको जिम्मेवारी भएको उल्लेख गर्दै प्रतिपक्षलाई विरोधीका रूपमा मात्र नभई सहयात्रीका रूपमा पनि लिन पर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँका अनुसार सहकार्य र संवाद मार्फत पनि दीर्घकालीन समाधान सम्भव हुने बताउनु भएको छ। सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापन गर्न उज्यालो नेपाल पार्टीले माग गरेको छ। सुकुम्बासी हटाउन सुरु गरेपछि विज्ञप्ति निकालेर ध्यानाकर्षण भएको बताएको उज्यालो नेपाल पार्टीले वास्तविक सुकुम्बासी पहिचान गरी दीर्घकालीन व्यवस्थापन गर्न माग गरेको हो। बसोबासको मौलिक हक, मानवीय मर्यादा, सामाजिक न्याय र मानव अधिकारसँग प्रत्यक्ष जोडिएको गम्भीर विषय भएकोले वास्तविक सुकुम्बासीको पहिचान गरी उचित र दीर्घकालीन व्यवस्थापन गर्न माग गर्दछौं, विज्ञप्तिमा उल्लेख छ। पार्टीले सबै पक्षलाई संवाद र सहमतिको माध्यमबाट समस्या समाधान गर्न पनि आह्वान गरेको छ। पोखरा महानगरपालिकाले महानगरभित्र विभिन्न क्षेत्रमा रहेका सार्वजनिक ऐलानी र पर्ती जग्गा अतिक्रमण गरी अनाधिकृत रूपमा संरचना बनाएकाले ती संरचना हटाउन सरोकारवालालाई ताकेता गरेको छ। त्यस्तो जग्गामा निर्माण गरिएका संरचना 35 दिनभित्र हटाउन महानगरले निर्देशन दिएको हो। महानगरले हालै एक सूचना जारी गर्दै बिना अनुमति पहुँचका आधारमा कब्जा गरिएका जग्गा र त्यहाँ बनेका भौतिक संरचना खाली गर्न भनेको हो। ती जग्गामा संरचना निर्माण गरेर कार्यालय सञ्चालन गर्ने, भाडामा लगाउने, पर्खाल लगाएर जग्गा भित्र्याउने जस्ता काम गरेको पनि महानगरले बताएको छ। नगर कार्यपालिकाको वैशाख 3 गतेको निर्णय अनुसार 35 दिनभित्र संरचना हटाउन सूचना जारी गरिएको महानगरले जनाएको छ। सार्वजनिक जग्गामा लामो समयदेखि विभिन्न व्यक्ति तथा संस्थाहरूले संरचना निर्माण गरी कार्यालय सञ्चालन गर्ने, भाडामा लगाउने र पर्खाल लगाएर जग्गा आफ्नो बनाउने जस्ता कार्य गरेको जनगुनासो महानगरमा आएको पनि महानगरले सूचना मार्फत जानकारी गराएको छ। महानगरले हालै जारी गरेको सूचनामा भनेको छ, सार्वजनिक जग्गा संरक्षणमा ऐक्यबद्धता जनाई हालसम्म निर्माण भएका संरचना सूचना प्रकाशन भएको मितिले 35 दिनभित्र आफै खाली गर्न वा हटाउन यो सूचना जारी गरिएको छ। सार्वजनिक जग्गामा भएका अतिक्रमण र अनाधिकृत प्रयोगलाई रोक्न कडा नीति लिएको महानगरको भनाइ छ। विभिन्न स्थानमा सार्वजनिक जग्गा मिचेर व्यापारिक र संस्थागत संरचना बनाइएको तथ्य फेला परेपछि महानगरले ती सबैलाई हटाउन समय सीमा तोकेको महानगरका पदाधिकारीको भनाइ छ। सप्तरीको चन्द्र नहर क्षेत्रको अतिक्रमित जग्गा पनि खाली गराउन कोशी पम्प चन्द्रनहर सिंचाई व्यवस्थापन कार्यालयले तयारी गरेको छ। सप्तकोशी नगरपालिकाको फतेपुर स्थित चन्द्रनहरको हेडबादमा सरोकारवालाहरूको बैठक बसेर अतिक्रमित जग्गा खाली गराउने तयारीबारे छलफल भएको हो। उक्त बैठकले पहिलो चरणमा चन्द्रनहरको डिलको क्षेत्रभित्र पर्ने पहिचान भएका 126 घर टहरा भत्काउने भनेको छ। कोशी पम्प चन्द्रनहर सिंचाई व्यवस्थापन कार्यालय राजविराजले गत चैत्र 16 गते सार्वजनिक सूचना जारी गरी 7 दिनभित्र जग्गा खाली गर्न आह्वान गरेको थियो। सो सूचनालाई अतिक्रमण नहटेपछि कार्यालयले सरोकारवाला सहितको बैठक बोलाएको हो। कोशी पम्प चन्द्रनहर सिंचाई व्यवस्थापन कार्यालयका प्रमुख इन्जिनियर वीरेन्द्र यादवले नहर क्षेत्रमा बसेका मध्ये वास्तविक सुकुम्बासी पहिचान गर्ने र 15 दिनभित्र उपयुक्त जग्गा छनौट गर्ने जिम्मा सप्तकोशी नगरपालिकालाई दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले छिमेकी देश भारतको भ्रमण गर्नुहुने भएको छ। गएको चैत्र 13मा प्रधानमन्त्रीमा नियुक्त हुनुभएपछि शाहले विदेशको पहिलो भ्रमण भारतबाट सुरु गर्न लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर थापा छेत्रीले प्रधानमन्त्री शाहको भारत भ्रमणको तयारी थालिएको जानकारी दिनुभयो। प्रधानमन्त्री शाहको भारत भ्रमणका लागि भारत सरकारबाट निमन्त्रणा प्राप्त भएको र भ्रमणको प्रारम्भिक तयारी भइरहेको प्रवक्ता छेत्रीले बताउनुभयो।
सरकारले राजनीतिक दलहरूसँग आबद्ध कर्मचारी ट्रेड युनियनहरू नरहने गरी निजामती सेवा विधेयकको नयाँ मस्यौदा तयार पारेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको प्रस्तावित विधेयकको मस्यौदामा ट्रेड युनियनहरूको सट्टा कर्मचारीको गुनासो सुन्न प्रभावकारी विकल्प दिने प्रस्ताव अघि सारिएको छ। नयाँ सरकार बनेको 27 दिनभित्र संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारी सुझावका लागि आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरिएको हो। यो मस्यौदामा कर्मचारी ट्रेड युनियन नरहने तर गुनासो सुनवाईका लागि प्रभावकारी संयन्त्र बनाउने व्यवस्था हामीले गरेका छौं, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भन्नुभएको छ। प्रतिपक्षमा रहेका कंग्रेस, एमाले र नेकपाले संविधान संशोधन, कानून निर्माण, संघीयता कार्यान्वयन जस्ता मुद्दामा साझा धारणा बनाउन संवाद शुरू गरेका छन्। प्रतिनिधि सभामा कंग्रेस 37, एमाले 25 र नेकपाको 27 गरी 80 सीट छ। तीन दल मिल्दा सरकारलाई बलियो खबरदारी गर्न सक्ने उनीहरूको आकलन छ। त्यसैले संसदमा उठाउनु पर्ने साझा विषयमा उनीहरूले संवाद थालेका छन्। संसदमा प्रतिनिधित्व गर्ने श्रम संस्कृति पार्टी 7 र राष्ट्रिय प्रजातन्त्र पार्टी 5 ले आफ्नो तरिकाले मुद्दा उठाउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकारले संविधान संशोधन प्रक्रिया विधेयकहरू अघि बढाइरहेकै बेला विपक्षीहरू मिल्न सक्ने विषयमा साझा धारणा बनाउन छलफलमा छन्। संसदमा रासोपा करिब 2/3 नजिक रहेकाले विपक्षीहरू संवैधानिक र कानूनी मुद्दामा मिल्न सक्ने विषयमा छलफलमा लागेका हुन्। रासोपाको बलियो सरकार स्वेच्छाचारी हुन सक्ने भन्दै विपक्षीहरूबीच कानूनी शासनको पक्षमा साझा धारणा बन्न सक्ने विपक्षी दलका नेताहरूको भनाइ छ। सरकारले एकल बहुमतको बलमा आवाज दबाउने चेष्टा गरे विपक्षीले एक स्वरमा प्रतिवाद गर्ने नेताहरूको भनाइ छ। विपक्षी दलहरूबीच मिल्न सक्ने राष्ट्रिय मुद्दाहरूमा कंग्रेस सभापति गगन थापा र नेकपा संयोजक पुष्पकमल दाहालबीच कुराकानी भएको थियो। दाहाल निवास हात्तीवनमा भएको भेटमा विपक्षीले संयुक्त रूपमा संसदमा खेल्न सक्ने भूमिकाबारे छलफल भएको थियो। आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिएका रासोपा सांसद विश्वराज पोखरेलले माफी मागेका छन्। ओखलढुङ्गाबाट निर्वाचित पूर्व एआईजी समेत रहेका पोखरेलले गृह जिल्लाको खिजिदेम्बा गाउँपालिका 2 रगनी स्थित चण्डेश्वरी माविका प्रधान प्राध्यापकले स्वागत गर्न नआएको भन्दै पोखरेल जंगिएका थिए। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि अभिव्यक्तिमाथि नै उनको प्रश्न उठेको थियो। त्यसक्रममा उनले प्रेस विज्ञप्ति जारी गर्दै स्पष्टीकरण मागेका छन्। यथार्थ भिडियो सार्वजनिक नभएको र सन्दर्भ काटछाट गरेर केही क्षणका दृश्य मात्रै देखाएको उनले बताएका छन्। साथै उनले आफ्नो व्यवहार संयम हुनुपर्नेमा नभएको कुरा स्वीकार गरेका छन्। यता पूर्व शिक्षा मन्त्री एवं स्वतन्त्र सांसद महावीर पुनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विश्वराज पोखरेलले आफ्नो सम्मानमा गेट बाहिर नआएको भन्दै थर्काएको भिडियो सेयर गर्दै आक्रोश पोख्नु भएको छ। सार्वजनिक भएको उक्त भिडियोमा रासोपा सांसद पोखरेलले हेड मास्टरले विद्यालय गेटसम्म स्वागत गर्न नआएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सोही भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै पुनले सांसदको व्यवहारप्रति आपत्ति जनाउनु भएको हो। पुनले आफू यिनको नेता भएको भए ठाउँको ठाउँ ठहरै बर्खास्त गरेर घर जाने टिकट काटेर पठाइदिने थिए भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले सांसद भनेको जनताको नोकर भएकोले एउटा सांसदले आफ्नो क्षेत्रको जनताले अर्हाएको काम गर्न पर्ने उहाँको भनाइ थियो। यिनी कुन पार्टीका हुन् कुन्नी, म यिनको नेता भएको भए ठाउँको ठाउँ ठहरै बर्खास्त गरेर घर जाने टिकट काटेर पठाउने थिए। सांसद भनेको जनताको नोकर हो। एउटा सांसदले आफ्नो क्षेत्रको जनताले अर्हाएको काम गर्नुपर्छ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। 5 वर्षसम्म आफ्नो समय र बलबुद्धि जनताको काममा लगाउनु पर्ने सांसद पुनको तर्क छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले स्थानीय तह पुनर्संरचनाको विषय अत्यन्त संवेदनशील र नागरिकसँग प्रत्यक्ष जोडिएको भएकाले हचुवाका भरमा अघि बढाउन नहुने बताउनु भएको छ। धनकुटाको छत्तर जोरपाटी गाउँपालिकाको गाउँसभालाई सम्बोधन गरेपछि कुराकानी गर्दै पराजुलीले संघीय सरकारले स्थानीय तहको नक्साङ्कन र सीमाङ्कन पुनरावलोकनका लागि पत्राचार गरेको सन्दर्भमा यस्तो धारणा पत्रकारसँग व्यक्त गर्नुभएको हो। उहाँले स्थानीय तहको र सीमाङ्कन पटक पटक परिवर्तन गर्नु उपयुक्त नहुने स्पष्ट पार्दै स्थानीय तह सञ्चालनमा आएको दशक पनि पूरा नभइसकेको अवस्थामा पुनः पूर्ण संरचनामा फेरबदल गर्न खोज्नुले राम्रो सन्देश नजाने बताउनुभयो। उहाँका अनुसार स्थानीय तह पुनर्संरचना दीर्घकालीन आवश्यकताको आधारमा मात्र गर्नुपर्ने विषय हो। कम्तीमा 40-50 वर्षको आवश्यकता र सम्भावनालाई हेरेर मात्र पुनर्संरचनामा जानु उपयुक्त हुन्छ, उहाँले भन्नुभएको छ। मन्त्री पराजुलीले वडा संख्या घटाउने भन्दा आवश्यकता अनुसार बढाउँदै लैजानु पर्ने धारणा समेत राख्नुभयो। स्थानीय तहलाई अझ प्रभावकारी र जनमुखी बनाउन संरचनात्मक स्थायित्व आवश्यक रहेको उहाँको भनाइ थियो। कोशी प्रदेशका 3वटा जिल्लामा गत चैतदेखि फैलिएको बर्ड फ्लूका कारण 3 लाख भन्दा बढी हाँस, कुखुरा लगायतका घरपालुवा पंक्षी नष्ट भएको छ। कोशी प्रदेशको झापा, मोरङ र सुनसरीका विभिन्न पोल्ट्री फार्ममा बर्ड फ्लू संक्रमण हुँदा 3 लाख बढी घरपालुवा पंक्षी मरेर नष्ट भएको हो। 3वटा जिल्लामा हालसम्म 36वटा फार्ममा बर्ड फ्लू संक्रमण पुष्टि भएको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय विराटनगरले जनाएको छ। प्रारम्भिक विवरण अनुसार बर्ड फ्लू संक्रमणका कारण 3 लाख बढी घरपालुवा पंक्षी मरेको निर्देशनालयका सूचना अधिकारी विनोद कुमार शाहले जानकारी दिनुभयो। शाहका अनुसार पंक्षीसँगै दाना, चल्ला, अण्डा पनि ठूलो संख्यामा नष्ट भएको छ, जसका कारण किसानले करोडौं रुपैयाँको नोक्सानी बेहोर्नु परेको छ। किसानलाई भएको नोक्सानीको विवरण संकलनको काम जारी रहेको शाहले बताउनुभयो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाकी मत्स्य विकास अधिकृत शीतल भट्टराईका अनुसार झापाका 4वटा फर्ममा बर्ड फ्लू पुष्टि भएको छ। दमक नगरपालिका, गौरदह नगरपालिका र कमल गाउँपालिकाका विभिन्न पोल्ट्री फार्ममा बर्ड फ्लूको संक्रमण पुष्टि भएको हो। बर्ड फ्लू संक्रमणका कारण 20,000 भन्दा बढी कुखुरा नष्ट भएका छन्। त्यस्तै दाना, चल्ला, अण्डा लगायत ठूलो मात्रामा नष्ट हुँदा किसानलाई धेरै नोक्सान भएको छ। किसानलाई भएको क्षतिको मूल्याङ्कन हुन बाँकी रहेको भट्टराईले जानकारी दिनुभयो। भेटेरिनरी अस्पताल तथा पशुपक्षी विज्ञ केन्द्र मोरङका अनुसार मोरङमा हालसम्म 9वटा फर्ममा संक्रमण पुष्टि भइसकेको छ। गर्भवती महिला गीता पाण्डेको मृत्यु प्रकरणको छानबिन गर्न गठित समितिले नेपाल मेडिकल काउन्सिललाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ। डाक्टर सम्राट पराजुली नेतृत्वको समितिले घटनाको प्रारम्भिक प्रतिवेदन बुझाएको हो। समितिले अन्तिम प्रतिवेदन नआएसम्म गीताको गर्भपतन प्रकरणमा संलग्न बुटवलका जोनल फार्मेसी र इन्दुलेखा स्वास्थ्य क्लिनिक सिल गर्न सिफारिस गरेको छ। त्यस्तै डाक्टर सतीश रूपाखेतीलाई बिरामी चेक जाँच गर्न प्रतिबन्ध लगाउने भनेको छ। सोही अनुसार काउन्सिलले निर्णय नै गरिसकेको बताएको छ। मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले 3 दिन लगाएर प्रारम्भिक प्रतिवेदन तयार गरिएको र अन्तिम प्रतिवेदन तयार भएपछि घटनाबारे विस्तृत विवरण आउने बताउनु भएको छ। मेडिकललाई कार्यवाहीको सिफारिस गरे पनि खत्री नर्सिङ होमका सञ्चालक डाक्टर बीडी खत्रीका बारेमा भने प्रारम्भिक प्रतिवेदन केही पनि बोलेको छैन। मृतक गीताका पति प्रकाश पाण्डेले खत्री विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका छन्। गर्भपतनका लागि नर्सिङ होम र क्लिनिक गरी 3वटा स्वास्थ्य संस्था धाउँदा धाउँदै वैशाख 6 गते गीताको ज्यान गएको थियो। 13 हप्ता बढीको गर्भ अवस्था रहेको भन्दै गीता पति प्रकाश सहित वैशाख 5 गते खत्री नर्सिङ होम पुगेकी थिइन्। उनी चैत्र 27मा सोही ठाउँमा जाँच गर्न पुगेकी थिइन्। जाँचका बेला डाक्टर खत्रीले गर्भ असामान्य रहेको भन्दै वैशाख 4 गते बोलाएका थिए। गीता वैशाख 5 गते त्यहाँ गएकी थिइन्, तर गर्भपतनमा ख्याति कमाएको खत्री नर्सिङ होमले गीतालाई आफ्नोमा उपचार नगरी लोकेसन म्याप सहित बुटवल अस्पताल लाइनको जोनल फार्मेसी क्लिनिकमा पठाएको थियो। जोनल फार्मेसीले गर्भपतनका लागि 16,000 शुल्क लाग्ने भन्दै 2,000 अग्रिम रूपमा भुक्तानी लिएर दुई प्रकारका औषधि दिएर पठाएको थियो। जोनलबाट फेरि इन्दुलेखा क्लिनिकमा पुर्याएर गर्भपतन गराउने क्रममा गीताको ज्यान गएको थियो। इन्दुलेखा क्लिनिकमा डाक्टर सतीश रूपाखेतीले उनको चेक जाँच गरेका थिए। पत्नीको मृत्युले पति प्रकाशले ती स्वास्थ्य संस्थाहरूको नाफाको व्यापार गर्ने क्रममा हत्या गरेको आरोप लगाएका छन्। पूर्वाधार विकास कार्यालय खोटाङले ठेक्का लिएर काम नगर्ने 19 योजनाका निर्माण व्यवसायीलाई अन्तिम चेतावनी पत्र दिएको छ। 2082-83मा भौतिक पूर्वाधार विकास कार्यालय खोटाङसँग सम्झौता गरी काम नगर्ने 19 योजना सम्बद्ध व्यवसायीलाई चेतावनी पत्र दिएको हो। पुस र माघमै सम्झौता भएका योजना हालसम्म पनि सञ्चालन नभएको, बर्खा र आर्थिक वर्षको अन्त्यमा हुने निर्माण कार्य गुणस्तरीय नहुने, अधुरो हुने, विनियोजित बजेट फ्रिज भएर जाने र आम उपभोक्ताले शास्ति खेप्नुपर्ने भएकाले अन्तिम गरिएको पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख विनम दाहालले बताउनुभयो। सम्झौता बमोजिम बेलामा काम नगरे विनियोजित बजेट बराबरको रकम सम्बन्धित निर्माण व्यवसायीसँग असुल गरेर कालो सूचीमा राखिने उहाँको भनाइ छ। दाहालका अनुसार दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 4 खालले स्थित खामखुवा सेरा फलाटे सड़क कालो पत्रेको ठेक्का लिने सुदेमु कन्स्ट्रक्सन खोटाङ, साकेला गाउँपालिका 1 का बाझे च्यान डाँडा स्थित भगर पुल कुरीमा सड़क योजना 2 चुप्ला हुँदै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 9 निर्मली डाँडा बुते पाछाको साकेला थान हुँदै मोटेडोल सड़क र साकेला गाउँपालिका 5 स्थित बरडाँडा पलङका तावा दोभान टुकुरे दोभान हुँदै दिखुवा दोभान सड़क योजना सम्बद्ध साल्मे कन्स्ट्रक्सन प्राली खोटाङलाई अन्तिम चेतावनीको पत्राचार गरिएको हो। धनकुटा जिल्ला प्रशासनले जिल्लाका 3वटा सरकारी कार्यालयका प्रमुखसँग लिखित स्पष्टीकरण माग गरेको छ। सेवा प्रवाहमा ढिलासुस्ती, गैर जिम्मेवारी तथा सेवाग्राहीप्रति उदासीन देखिएको भन्दै प्रशासनले स्पष्टीकरण माग गरेको हो। प्रशासनले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, पूर्वाधार विकास कार्यालय र सड़क डिभिजन कार्यालयलाई 3 दिनभित्र जवाफ पेश गर्न निर्देशन दिएको हो। उनीहरूले सेवाग्राहीका समस्या र गुनासो नसुनेको, व्यवस्थापनमा तत्परता नदेखाएको र प्रमुख जिल्ला अधिकारीले बोलाएको बैठकमा समेत उपस्थित नभएको बताइएको छ। साथै चालु आर्थिक वर्षमा हालसम्मको कार्य प्रगति विवरण समेत पेश गर्न भनिएको छ। ती कार्यालयबाट प्रदान गरिने सेवामा ढिलाइ, कार्य सम्पादनमा कमजोरी तथा सेवाग्राहीबाट निरन्तर गुनासो आउने क्रम बढेपछि निगरानी कडा पारिएको सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी प्रसाद रेग्मीले बताउनुभयो। वैशाख 10मा बसेको जिल्ला स्थित कार्यालय प्रमुखहरूको बैठकले सेवा प्रवाहको अवस्था समीक्षा गर्दै सम्बन्धित निकायसँग स्पष्टीकरण माग्ने निर्णय गरेको जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय धनकुटाले सेवाग्राहीको राहदानी घरमै पुर्याउने व्यवस्था शुरू गरेको छ। जिल्ला प्रशासनले जिल्ला हुलाक कार्यालयसँग सम्झौता गरी तोकिएको शुल्क लिएर सेवाग्राहीको घरमै राहदानी पुर्याउने व्यवस्था गरेको हो। सरकारको शासकीय सुधार कार्यक्रम अन्तर्गत सेवा प्रवाहलाई सहज र प्रभावकारी बनाउने कार्यक्रम अन्तर्गतको यो कार्यक्रम शुरू गरिएको प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले बताउनु भएको छ। मन्त्री परिषदको गत चैत्र 13 गतेको बैठकले 100 बुँदे शासकीय सुधारको कार्यसूचीको बुँदा नम्बर 27मा सरकारी सेवा घरमै उपलब्ध गराउने उल्लेख छ। प्रशासन र हुलाक कार्यालय बीच सम्झौता गरी राहदानी भर्न आउनेलाई यही लिन आउने कि घरमै ल्याइदिनु भनेर सोध्ने र त्यसपछि घरमै भन्नेलाई भिन्दै फारम भराई फारममा रहेको ठेगानामा राहदानी पुर्याउन प्रमुख जिल्ला अधिकारी खड्काले बताउनु भएको छ। घरमै राहदानी ल्याउनु भन्ने सेवाग्राहीलाई हुलाक महसुल शुल्क भन्ने लाग्ने भएको छ। घरमै ल्याइदिनु भन्ने सेवाग्राहीले अतिरिक्त फारममा विस्तृतमा ठेगाना भरेपछि हुलाकको रजिस्टर नम्बर रसिद उपलब्ध गराइने जिल्ला हुलाक कार्यालयका सूचना अधिकारी ईश्वर श्रेष्ठले बताउनुभयो। त्यसै राहदानीको तौल अनुसार 55 रुपैयाँ लाग्ने उहाँको भनाइरहेको छ। पश्चिम चितवन स्थित अमृतनगरकी लक्ष्मी राणाभाट व्यवसायिक कृषक हुनुहुन्छ। यतिखेर राणाभाटको 12 बिघा क्षेत्रफलमा काँक्रो, बोडी, चिचिन्डो, करेला लगायतका तरकारी छन्। तर यति बेला तरकारी नबिकेर उहाँ चिन्तित हुनुहुन्छ। राम्रो मूल्य पार्ने आशमा यसपटक काँक्रा, बोडी, करेला उत्पादन गरियो। अहिले 5 रुपैयाँ किलोमा पनि बिक्दैन। बारीमा फालिएका करेला देखाउँदै राणाभाटले भन्नुभयो, उत्पादन गरेर बारीमा नै कुहाएर फाल्नुपर्छ। उहाँले व्यावसायिक रूपमा खेती गर्न थालेको भन्दै 20 वर्ष पुगेको सुनाउनुभयो। जग्गा भाडामा लिएर तरकारी खेती गरेकी हुन्। यस वर्ष लहरे बाली जातका तरकारी नबिकेर लगानी हुने पुरै खेर गएको उहाँले बताउनु भएको छ। तरकारी बिक्रीले नै घर खर्च टार्ने किसान आमदानी नभएपछि मर्कामा परेका छन्। भरतपुर महानगरपालिका स्थित अमृत नगरकी सुमिना थापा 2 बिघामा तरकारी खेती गर्नुहुन्छ। यतिखेर काँक्रो बोडी निस्किएको छ। बिक्री नभएपछि बारीमै तरकारी कुहिएर खेर गएको उहाँले बताउनु भएको छ। आगामी आर्थिक वर्षको लागि बजेट निर्माणको तयारीमा जुटेको आर्थिक मामिला तथा योजना मन्त्रालयले नयाँ बजेट तर्जुमाका लागि वार्षिक आयोजना प्रस्ताव तथा छनौट सम्बन्धी निर्देशिका 2083 जारी गरेको हो। निर्देशिकाले सरकारले अब नयाँ पूर्वाधार आयोजना प्रस्ताव गर्दा लगत अनुसार कति समयभित्र सक्नुपर्छ भन्ने सीमा स्पष्ट रूपमा तोकेको छ। प्रदेश आर्थिक कार्यविधि नियमावली 2076 को नियम 120 ले दिएको अधिकार प्रयोग गरी आर्थिक मामिला मन्त्री प्रभात तामाङले निर्देशन दिनुभएको हो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठसँग नेपालका लागि चीनका राजदूत चाङ माओ मिङ र भारतका राजदूत नवीन श्रीवास्तवले बेग्ला बेग्लै भेट गर्नुभएको छ। चिनिया राजदूतसँगको भेटमा नेपाल र चीन बीच आपसी हितमा आधारित व्यवहारिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा विस्तृत छलफल भएको काठमाडौँ स्थित चिनिया दूतावासले जनाएको छ। विशेष गरी क्षेत्रीय ऊर्जा चुनौतीलाई कसरी प्रभावकारी रूपमा सम्बोधन गर्ने भन्ने विषयमा दुवै पक्षबीच विचार विमर्श भएको थियो। साथै ऊर्जा र जलस्रोत क्षेत्रलाई आपसी सहयोगको महत्वपूर्ण आधारका रूपमा अघि बढाउँदै साझा समृद्धि र जनहितका लागि सहकार्यको प्रतिबद्धता व्यक्त भएको छ। त्यसैगरी भारतका राजदूतसँगको भेटमा ऊर्जा तथा जलस्रोत क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। छलफलमा नेपाल भारत बीचको दीर्घकालीन साझेदारीलाई थप सुदृढ गर्दै दिगो विकास र क्षेत्रीय सम्पर्क सञ्जाल विस्तार एवं प्रवर्धन गर्ने साझा दृष्टिकोणमा जोड दिएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। उक्त मन्त्रालयका अनुसार आगामी दिनमा निरन्तर संवाद र सहकार्य मार्फत द्विपक्षीय साझेदारीलाई अझ मजबुत बनाउने प्रतिबद्धता व्यक्त भएको थियो। देशका विभिन्न ठाउँमा मेघगर्जन चट्याङ सहित भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हिजो साँझ वर्षा भएको थियो। प्युठान, काभ्रे, धनकुटा लगायतका जिल्लामा मध्यम वर्षा भएको छ। पानी पर्ने प्रणाली सक्रिय भएकाले अबको केही दिन वर्षाको राम्रो सम्भावना रहेको मौसमविदले बताउनु भएको छ। भैरहवा क्षेत्रमा पछिल्लो एक हप्तादेखि फोहोर उठ्न सकेको छैन। सर्वोच्च अदालतले वैशाख 4 गते डण्डा नदी किनारमा फोहोर फाल्न रोक लगाएपछि सिद्धार्थनगर नगरपालिका यो समयमा यो समस्यामा परेको हो। नगरपालिकाभित्र दैनिक 15 देखि 20 टनसम्म फोहोर उत्सर्जन हुने गर्छ। डम्पिङ साइट नहुँदा वर्षौंदेखि डण्डा नदी किनारमा फोहोर थुपार्दै आएकामा स्थानीयको विरोध र अदालती आदेशपछि फेरि अहिले फोहोर उठाउनै नसकिएको अवस्थामा पुगेको छ। बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वारको रूपमा रहेको भैरहवामा यसरी फोहोर थुप्रिँदा भारतीय सीमा हुँदै आउने पर्यटकहरू समेत प्रभावित भएका छन्। बर्दियाको ठाकुरबाबा नगरपालिकामा 15 सैयाको ठाकुरबाबा आधारभूत नगर अस्पताल सञ्चालनमा आएको छ। सरकारको एक पालिका एक आधारभूत अस्पताल निर्माण गर्ने लक्ष्य अनुसार झण्डै 5 वर्षपछि ठाकुरबाबा नगरपालिकाको नेउलापुर भवन निर्माण कार्य सकेपछि आधारभूत नगर अस्पताल सञ्चालनमा आएको हो। अस्पतालको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा बोल्दै मेयर तिलक राम लम्सालले नगरवासीलाई घर आँगनमै सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले 24 घण्टा आधारभूत अस्पताल सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। आधारभूत नगर अस्पताल निर्माणका लागि स्थानीय बासिन्दाको सक्रियतामा झण्डै 2 बिघा जग्गा व्यवस्थापन गरिएको थियो। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पाल्पा घर भई काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 11 बस्ने 30 वर्षीय मिलन तिमसिना, काभ्रेको रोसी गाउँपालिका 11 भई बनेपा बस्ने 24 वर्षीय सिर्जना श्रेष्ठ, नवलपरासीको पूर्व घर भई काठमाडौँ महानगरपालिका 16 बस्ने 26 वर्षीय अकिन बास्ताकोटी, गोर्खा घर भएकी 22 वर्षीय निशा विक, लमजुङ घर भई काठमाडौँ नागार्जुन नगरपालिका 1 बस्ने 38 वर्षीय राजेन्द्र अधिकारी र काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 बस्ने 34 वर्षीय सागर श्रेष्ठ रहेका छन्। पक्राउ परेका मध्ये मिलनले क्यानाडा पठाइदिन्छु भन्दै एकजना पीडितबाट 1 लाख रुपैयाँ, सिर्जनाले मालदिप्स पठाइदिन्छु भन्दै 2,50,000 रुपैयाँ, अकिनले कम्बोडिया पठाइदिन्छु भन्दै 5,75,000 रुपैयाँ, निशाले पोर्चुगल पठाइदिन्छु भन्दै 2,60,000 रुपैयाँ, राजेन्द्रले अमेरिका पठाइदिन्छु भन्दै 12 लाख रुपैयाँ र सागरले सिंगापुर पठाइदिन्छु भन्दै 3,50,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीमा समावेश गरिएको छ। 2072 सालको विनाशकारी भूकम्प गएको 11 वर्ष बितिसक्दा पनि गोर्खाका दलित समुदायका केही परिवार अझै पनि व्यवस्थित आवासबाट वञ्चित छन्। राहत र पुनर्निर्माणका धेरै कार्यक्रम सञ्चालन भए पनि उनीहरू अहिले पनि त्रिपालले ढाकिएका अस्थायी टहरामा नै कष्टकर जीवन बिताइरहेका छन्। खोल्साको छेउमा रहेको सानो बस्तीमा जुत्रा, त्रिपाल र जस्ता पाताले छोपिएका जीर्ण टहराहरू देखिन्छन्। साँगुरा र होचा ती टहराहरूभित्र धुवाले कालाम्य भएका भित्ताहरू रहेका छन् भने झ्याल र बलियो ढोका समेत छैन। स्थानीयहरूका अनुसार प्रहरी चौकी नजिकै भएकाले लुटपाटको डर छैन, तर हावाहुरी र वर्षाले टहरा उडाउने त्रास भने सधैँ रहन्छ। 57 वर्षीय माइती माया सुनार भूकम्पको दिन सम्झिँदै भन्छन्, पहिले डाँडा गाउँको गैरी गाउँमा ढुङ्गा माटोको घर थियो। भूकम्पले घर भत्कायो, पहिरोको जोखिम बढेपछि यहाँ आए। त्यस यता त्रिपाल मुनि बस्नु परेको छ। बस्तीमा आधारभूत सुविधा समेत अत्यन्त न्यून छन्। 24 घर परिवारका लागि जम्मा 2 वटा मात्रै शौचालय छन्, ती पनि अव्यवस्थित अवस्थामा छन्। पानीको पनि अभाव र चुकुलको पनि समस्या उस्तै रहेको स्थानीयहरूले बताएका छन्। अत्याधिक गर्मी र चिसोले त्यहाँका बालबालिका, ज्येष्ठ नागरिक, किशोरी तथा सुत्केरीहरू, महिलाहरू सबै प्रभावित बनेका छन्। बस्तीका अगुवा सुख बहादुर विकका अनुसार चिसोका कारण धेरैमा निमोनियाको समस्या पनि देखिन थाल्ने गरेको छ। 2072 सालको भूकम्पले बारपाक क्षेत्रमा मात्रै 1100 घरधुरी भत्किएका थिए भने 72 जनाको ज्यान गएको थियो। दक्षिण ललितपुरको महाकंकाल गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता वितरणलाई थप सहज, सरल र नागरिक मैत्री बनाउने उद्देश्यले लाभग्राहीको घर दैलोमै पुगेर भत्ता वितरण शुरू गरेको छ। गाउँपालिकाकी उपाध्यक्ष डोल्मा माया गोलेका अनुसार ज्येष्ठ नागरिक, एकल महिला तथा शारीरिक रूपमा अशक्तता भएका नागरिकको सहजताका लागि घर दैलोमै पुगेर भत्ता वितरण गर्ने व्यवस्था लागू गरिएको छ। प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा सुनसरी क्षेत्र नम्बर 1 का खानेपानी योजनाहरूलाई बजेटमा समावेश गर्न सरकारसँग माग गर्नुभएको छ। खानेपानी मन्त्रालयलाई पत्र लेख्दै साम्पाङले नागरिकले भोगिरहेका खानेपानी समस्या समाधानका लागि दीर्घकालीन र आधारभूत योजनाहरू तत्काल अघि बढाउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। साम्पाङले विशेष गरी सप्तकोशी धरान खानेपानी आयोजनालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उक्त आयोजनाबाट धरानका विभिन्न वडा तथा समतल आवासीय र बजार क्षेत्रलाई कम्तीमा पनि 30 वर्षसम्म पर्याप्त हुने गरी दीर्घकालीन खानेपानी आपूर्ति गर्न सकिने उहाँको भनाइ छ। त्यसैगरी धरान 20मा स्रोत व्यवस्थापन मार्फत खानेपानी उपलब्ध गराउने, बराक्षेत्र नगरपालिका र रामधुनी नगरपालिकामा खानेपानी स्तर उन्नति गर्ने योजनाहरू पनि बजेटमा समावेश गर्नुपर्ने माग गरिएको छ। अब विदेशको खबर। विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा देखिएको छ। Afghanistan, Bangladesh, Congo, Myanmar, Nigeria, Pakistan, दक्षिण सुडान, सुडान, सिरिया र यमन गरी 10वटा देशहरूमा तीव्र खाद्य असुरक्षा रहेको राष्ट्रसंघीय प्रतिवेदनमा उल्लेख छ। विभिन्न निकायहरूको तथ्याङ्कमा आधारित खाद्य संकट सम्बन्धी ग्लोबल रिपोर्ट अनुसार तीव्र खाद्य असुरक्षाको मुख्य कारण द्वन्द्व रहेको छ। द्वन्द्व र जलवायु परिवर्तनले प्रभावित देशको आउँदो अवस्था निर्धारण गर्ने सम्भावना रहेको रिपोर्टले जनाएको छ। मध्यपूर्वमा चलिरहेको द्वन्द्व अन्त्य गर्ने उद्देश्यका साथ अमेरिकासँग दोस्रो चरणको शान्ति वार्ताका लागि इरानका विदेश मन्त्री अब्बास अराघची इस्लामाबाद पुग्नु भएको छ। यो भ्रमणले मध्यपूर्वमा तनाव कम गर्ने र शान्ति स्थापना गर्ने आशा जगाएको छ। विदेश मन्त्री अराघचीका साथमा विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाई सहितको प्रतिनिधि मण्डल इस्लामाबाद पुगेको हो। अराघचीले प्रधानमन्त्री शहबाज शरीफ र फिल्ड मार्शल जनरल असीम मुनिरसँग भेट गर्नुहुनेछ। पाकिस्तानले इरानी र अमेरिकी अधिकारीहरूबीच प्रत्यक्ष भेटको पनि सम्भावना रहेको बताएको छ, तर यसको पुष्टि भने इरानले गरेको छैन। पाकिस्तानको अनुरोधमा युद्धविराम अनिश्चितकालका लागि लम्ब्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयसँगै पछिल्लो वार्ताको तयारी भएको हो। अमेरिकाले इरानले एकीकृत प्रस्ताव ल्याउने अपेक्षा गरेको बताएको छ। युद्धविराम यता होर्मुज जलमार्गको विषयलाई लिएर अमेरिका र इरानबीच द्वन्द्व बढेको छ। र अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले युएईलाई हराएको छ। हिजो भएको खेलमा नेपालले युएईलाई 37 रनले हराएको हो। नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएई 48 ओभर 2 बलमा 163 रन बनाएर अल आउट भयो। युएईका हरप्रीत सिंहले 39 र मुहम्मद वसिमले 34 रन बनाए। नेपालका करण केसीले 4 विकेट लिए। यो जितसँगै नेपालले 2 अङ्क थप गरेर 21 खेलमा 14 अङ्क बनाएको छ। नेपालभन्दा अङ्क तालिकामा पछि रहेको टोली युएई 21 खेलमा 10 अङ्कका साथ पुछारमा रहेको छ।
र गत वैशाख 5 गतेदेखि सुरु भएको इलाम गोल्ड कपको उपाधि मच्छिन्द्र फुटबल क्लब काठमाडौँले हात पारेको छ। यससँगै मच्छिन्द्रले नगद 10 लाख रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गरेको छ। शनिबार सम्पन्न फाइनल खेलमा डिफेन्डिङ च्याम्पियन न्युरो टिम एनआरटीलाई 0का विरुद्ध 2 गोल अन्तरले मच्छिन्द्रले उपाधि जितेको हो। इलामको ठूलो टुडी खेलमा भएको प्रतिस्पर्धात्मक फाइनल खेलको 47औं मिनेटमा मच्छिन्द्रका सौरभ लिम्बुले पहिलो गोल गरेका थिए। त्यसको केही मिनेटपछि अर्थात् खेलको 50औं मिनेटमा मिलन राईले अर्को गोल थप्दै टोलीको जित सुनिश्चित गरेका हुन्। उता अघिल्ला दुई संस्करणको विजेता एनआरटीले गोल गर्ने थुप्रै अवसरहरू प्राप्त गरे पनि सफलता भने प्राप्त गर्न सकेन। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि तपाईले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र तपाईले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। हवस् त अहिलेलाई म प्रस्तुता सुषमा राजवंशी र हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।